मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, नेपालका र नेपालदेखि बाहिर खास गरेर भारत, भुटानबाट पनि आउनुभएका विशिष्ट अतिथिहरू, यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन। मैले के भन्ने होला भन्छु, म मेरो खास यो क्षेत्र पनि भएन, म साहित्यकार यति हो। साहित्यकार भएर पनि एउटा व्यक्ति कुनै समुदाय, कुनै समाज विशेष र देश विशेषसँग सम्बन्धित हुन्छ नै। त्यसले गर्दाखेरि पनि होला यहाँहरूले सम्झिनुभयो। खास गरेर हामीले धेरै कुरा पायौँ पनि होला, धेरै कुरा गुमायौँ पनि होला। गोर्खालीहरूको विजय अभियान पछाडि आधुनिक नेपालको निर्माण हुँदा हातबाट धेरै थोक गयो पनि होला, धेरै थोक पायौँ पनि होला। अहिले हामी ठुल्ठुलो कुरा पनि गर्छौँ, हामी यो राज्यको अङ्गै थिएनौँ, हाम्रो स्वतन्त्र राष्ट्र थियो भनेर पनि भन्छौँ, थियो पनि हो। तर गोर्खालीले जितेर एउटा नभएर आएको भए हामी यहाँ एकै ठाउँ हुन्थ्यौँ कि कोही भारतको एउटा अङ्ग हुन्थ्यो, कोही चिनको कतिवटा देशका अङ्ग हुन्थे, कोही यहाँका हुन्थ्यो होला। अहिले धेरै वर्ष पछाडि आएर शाह राजाहरूको पालादेखि लिएर उनीहरूकै पालामा उनीहरूलाई खोपीमा राखेर शासन गर्ने राणाहरूको एकतन्त्री शासन व्यवस्थाले र त्यो शासन व्यवस्था पनि हटाएर आएको प्रजातान्त्रिक कालमा जाति विशेषको हैकम हुने शासकीय व्यवस्थाले गर्दाखेरि हामी अहिले एक भएका उठिरहेछौँ। किनभने यो मुलुकको एकताको लागि एउटै भाषा, एउटै जाति, एउटै भेष, एउटै देश हुनुपर्छ भन्ने नारालाई ढाल बनाएर हाम्रो विशेष किसिमको मान्यताहरू, मूल्यहरू, संस्कृति र परम्पराहरू, धर्म र भाषालाई दमनमा पारियो। त्यसले गर्दाखेरि हाम्रो धेरै चिज गुम्यो पनि। सबैभन्दा ठुलो कुरो त हामीले पहिचान गुमाउने अत्यन्तै ठुलो क्राइसिस उत्पन्न भयो। यसलाई महसुस गरेर नै हो हाम्रा अगुवाहरूले राणाकाल तिरै पनि भित्रभित्र, त्यस पछाडि 2007 साल पछाडि पनि आफ्नो आफ्नो जातिसँग सम्बन्धित सङ्घ संस्था खोलेर आफ्नो रीतिथिति संस्कार बचाउनेतिर लागे, भाषा बचाउनेतिर लागे, शब्दकोशहरू निकाल्न थाले, पत्रिका निकाल्न थाले, कथा कविताका किताबहरू आफ्नो मातृभाषामा निकाल्न थालेका हुन्। यो हाम्रो एउटा सचेतता थियो आफ्नो पहिचान र अस्तित्व सम्वर्धनका लागि, जोगाउनका लागि। यसरी लडेको पनि अब त 2007 साललाई सीमारेखा मान्दा पनि 70 वर्ष लगभग पुगिसक्यो। यत्रो लामो अवधिमा हामीले के पायौँ होला त भनेर हामी जब हेर्छौँ, 7 सालदेखि 17 सालसम्मको अवधिमा एक प्रकारको राजनैतिक एउटा सन्धिकालको अवस्था थियो कि त्यस अवस्थामा लोकतन्त्रलाई संस्थागत गर्ने क्रियाकलापमा व्यस्त हुँदा हामीले आफ्नै चाहिँ पहिचानलाई जोगाउन बिर्स्यौँ कि क्या हो। तर 17 सालमा राजाले निर्वाचित संसदीय व्यवस्था र सरकारलाई अपदस्थ गरेर आफ्नो निरङ्कुशता लादेपछि चाहिँ एउटै भाषा एउटै देश भन्ने नाराका साथमा हाम्रो मुलुकको मसिना मसिना भाषा, थोरै सङ्ख्याले बोल्ने भाषा र थोरै सङ्ख्याका जातिहरू जसलाई अहिले हामी आएर सीमान्तकृत भन्छौँ, तिनीहरूको अस्तित्वमाथि नै ठुलो सङ्कट आयो। र यही सङ्कटबाट कसरी आफूलाई सामना गर्ने त? यही राजधानीमा आउँदाखेरि उति बेला हाम्रो त यो आफ्नो मूल थातथलो थिएन। यो थातथलो त मुख्यतः नेवार अनि तामाङको हो। अरूतिरबाट आउने राई, लिम्बू, मगर, गुरुङहरू मलामी नपाउँदाखेरि पनि आफ्नो जातीय सङ्गठन खोलेर मलामीकै लागि पनि जातीय सङ्गठन खोल्नुपर्ने स्थिति थियो। बिहे बटुलमा जन्तेकै लागि पनि त्यो स्थिति थियो। अर्को शब्दमा बिहे बटुल, विवाह संस्कार र मृत्यु संस्कार भनेको संस्कृतिको निरन्तरताको लागि हामीले एकजुट हुनु थियो र यो सांस्कृतिक निरन्तरताको लागि एकजुट हुनु भनेको पहिचानको लागि हामी सङ्गठित भएर अगाडि बढ्नु पनि हो। यसरी चलेको आन्दोलनले पञ्चायत व्यवस्थाको अन्तसँगै एउटा नयाँ युगमा प्रवेश गरेछ 1991, अर्थात् हाम्रो 2046 को अन्त पछाडि। त्यस पछाडि चाहिँ मुखर भएर हामी लाग्यौँ, हिन्दू धर्म हाम्रो धर्म होइन, नेपाली भाषा मुलुकको एक मात्र सरकारी भाषा हुन सक्दैन, अरू पनि त हुन सक्छ नि त। राज्यले काखी च्याप्यो भने जे पनि हुन्छ, च्यापेन भने पनि सशक्त मान्छे पनि खत्तम हुन्छ भने कमजोर भाषाहरू खत्तम हुन्छ नै। किन यो भेदभाव हो भन्ने चेतना हामीमा पनि आयो। हाम्रो खोइ त हाम्रो मौलिक धर्म, चाहे त्यो धर्म प्रकृति धर्म किन नहोस्, किन विस्थापित भयो, किन पदलित भयो? हाम्रा भाषाहरूमा पठन पाठन किन गरिएन, पढ्नलाई किन हतोत्साहित गरियो? नेपालको एकताको लागि नेपाली भाषालाई सबैले लिङ्क ल्याङ्ग्वेज बनाए, ठिकै छ, तर त्यो लिङ्क ल्याङ्ग्वेज भएर सारा सरकारी फर्मल क्रियाकलापहरू चल्न थालेपछि पनि नेपाली भाषाको चाहिँ अस्तित्व सुरक्षित राखिराख्नको लागि मसिना मसिना भाषालाई मार्नै पर्छ भन्ने के थियो? मरणासन्न अवस्थामा पुर्याउने स्थिति निर्माण गर्नुपर्छ भन्ने के थियो? त्यो चेतना हामीमा पनि आयो। इतिहास जित्नेकै मात्रै हो त, राजाहरूको मात्रै हो त, हार्ने पराजितहरूको होइन त भन्ने चेतना हामीलाई पनि आयो। वनका राजा भन्छ कुसुन्डाहरू के ठेगान, यो शाहभन्दा अगाडि यो उपत्यकाको मल्लहरू या पश्चिमका मल्लहरू या त्योभन्दा पनि अगाडि उनकै राज्य पनि थियो कि अहिलेकै राजाहरूलाई पनि चार पुस्ता चाहिँ शिक्षा, शक्ति र पहुँचबाट वञ्चित गरिदियो भने कुसुन्डै हुन्छ। भारतको कतिवटा रिपोर्टहरू हामीले पढ्यौँ भने अङ्ग्रेजहरूले विस्थापित गरेको अवधका नवाबका कति सन्तानहरू कलकत्ताका गल्लीभित्र चाहिँ रिक्सा चलाएर हिँडिरहेछन्, शिक्षाबाट वञ्चित, पहुँचबाट वञ्चित, आय आर्जनबाट वञ्चित भएपछि तिनको अवस्था नै हाम्रो कुसुन्डा जस्तै हुन्छ। यसरी पहुँच, शिक्षाबाट वञ्चित हुन थालेपछि, अवसरबाट वञ्चित हुन थालेपछि हाम्रो हालत अहिले जुन चाहिँ छ त्यस्तै हुने हो। फरक कति भने हामीमा चेतना आयो, आफ्नो पहिचान जोगाउनुपर्छ भन्ने चेतना आयो। मुलुकको राजनीतिमा हामीले नि समान हिसाबले सहभागिता जनाउन पाउने अवसर निर्माण हुनुपर्छ भन्ने कुरा अहिले आयो र त्यसको लागि 46 पछाडि आन्दोलन चर्को रूपमा भएको पनि हो। हामीले धेरै कुरा हासिल गरेका पनि हौँ। पहिलो संविधान सभाको चुनावमा हामीले भने जस्तै नै भएको थियो। जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व नभए पनि सबलमा जनजातिको लागि यति पर्सेन्ट भनेर आएको पनि थियो र प्रतिनिधित्व गराइएको पनि थियो। तर जसले त्यो अवसर दियो उनीहरू तर्से र हाली मुहाली उनीहरूकै थियो र पछि बनिएको संविधानले ती सारा कानुनी वा संवैधानिक व्यवस्था थियो त्यसलाई तोडे। त्यति मात्रै होइन, कसरी वञ्चितीमा लैजाने त भन्ने कुरामा अर्को व्यवस्था पनि उनीहरूले ल्याए। मुलुकका यतिविधि आदिवासी जनजातिहरू जो छन् यिनीहरूलाई मात्रै एउटा एफर्मेटिभ एक्सन भनेर चाहिँ छुट्टै व्यवस्था गरिदिने, हाम्रा गरिब खस बाहुन कहाँ जाने भन्ने कुरा उठाए र खस आर्य भनेर एउटा नयाँ जाति दर्ता पनि भयो मुलुकमा। मैले यो कुरा एउटा राष्ट्रिय गोष्ठीमा उठाएँ, एउटा सिनेमा हेरेको जस्तो। सिनेमामा यो एउटा बाठो भिलेनले सोझो हिरोलाई बोलाएर आइज खेलो चित कि पोट, चित भयो भने मैले जिते, पोट भयो भने तँ हारिस। दुईटै लड्डु उसको हातमा भयो। प्रत्यक्ष निर्वाचनमा पनि उनीहरूकै सङ्ख्या बढी, जित्ने उनीहरूकै सङ्ख्या हो र आरक्षणमा पनि उनीहरूले पाउन थालेपछि अब पहिला 37% छुट्टाएको थियो र अनि त्यो 63 मात्रै थियो, अब उनीहरूकोमा त 80 नाग्ने भयो, जतैबाट पनि जित्यो त। यो किसिमको खेल खेलेर पनि आदिवासी जनजातिलाई पछाडि पारियो। कर्णालीको खस आर्यलाई मात्रै भनेको भए हामी धेरैलाई हुन्छ भनेर सपोर्टमा हात पनि उठाउँथ्यो होला। तर कर्णालीको गरिब बाहुन छेत्री होइन, खसहरू होइन, नेता जो सुविधा सम्पन्न थिए तिनका आफन्तहरूले टिकट पाए, आसेपासेले टिकट पाए, प्रतिनिधित्व गर्ने अवसर पायो, पहुँच पायो। यसरी राजनैतिक हिसाबले, सामाजिक हिसाबले, शैक्षिक हिसाबले पनि सबै ठाउँमा हाम्रो पहुँच कम हुँदै गएपछि हाम्रो समाजले यत्रो वर्ष सुरुबुरु धानेर ल्याएको हाम्रो जातीय ज्ञान जो छ त्यो त लोपमा जाने नै हो। अर्को ठुलो कुरो के भने ठुलो चिज, ग्रान्ड न्यारेटिभ सबैभन्दा राम्रो हो भन्ने एउटा भ्रम पनि सरियो। ए जहाँ गयो मगर ल्यान्डमा पुग्यो, पश्चिम मगरको देशमा पुग्यो, एउटा ढुङ्गामा एउटा यसो खोबिल्टा जस्तो खुट्टाको जस्तो देख्यो, सीताको पाइला भनिदियो, अर्को एउटा भ्याल्युलाई त्यहाँ इम्पोज गरिदियो। अनि हामीले हो त त्यत्रो शास्त्रले भन्यो मान्नुपर्छ नि। लिम्बुवानमा पुग्यो, त्यहाँ पनि सीताको पाइला र रामको पाइला छ। अनि यसरी रचिएको कथिएको यो ग्रान्ड न्यारेटिभले हाम्रा साना साना जातिहरूको साना साना जो स्मल न्यारेटिभ छ त्यसलाई मिच्यो। मिचेपछि हाम्रो जुन चाहिँ जातीय ज्ञान थियो त्यो त तल कता पर्यो पर्यो धरातलभित्र। आज हामीले लडिराखेको कुरा चाहिँ मुख्यतया राजनैतिक अधिकारको लागि मात्रै छ, जनजाति भनेर। तर हाम्रो सांस्कृतिक मूल्य मान्यतालाई बचाउन के गरिरहेछ? यतापट्टि अब सबैको ध्यान गरौँ। यो विगत केही वर्षदेखि लिम्बूले आफ्नो ज्ञानको लागि ज्ञान महोत्सव गर्ने, सबैभन्दा पहिला त तामाङले सुरु गरे, हाम्रो अमृत निरञ्जनजीहरूले सुरु गरे तामाङ ज्ञान महोत्सव, त्यस पछाडि लिम्बूले लिम्बू ज्ञान महोत्सव, राईले किराँत ज्ञान महोत्सव, अब आयो मगर ज्ञान महोत्सवको कुरा आयो। मगर जातिसँग सम्बन्धित ज्ञानका सबै पद्धति र प्रणाली र सबै क्षेत्रहरू र वर्तमान समयको सन्दर्भमा त्यसको औचित्यको कुराहरू, मगरको अहिलेको आफ्नो सामाजिक अवस्थादेखि लिएर ज्ञानको अवस्थाहरू बारे यो गोष्ठी यहाँ भइरहेछ। यो गोष्ठीमा मुलुकभित्रको मगर मात्र नभएर मुलुकदेखि बाहिरको अर्थात् भारतका कतिपय स्थानबाट, भोटाङका कतिपय स्थानबाट प्रतिनिधित्व भइरहेछ। के छ त? के एउटा सानो जाति जसको जनसङ्ख्यामा अधिकांश अशिक्षित छन्, उनको ज्ञान पनि त्यति महत्त्वको हुन्छ र बचाउनु भन्ने प्रश्न नगरेर चाहिँ हामीलाई उल्लु बनाउनेहरूको सङ्ख्या पनि कम नहोला। तर हाम्रो जातीय ज्ञान बडो ठुलो कुरो हो, किनभने जातीय ज्ञान भनेको एउटा व्यक्तिले इम्पोज गरेको, कथेको, आर्जन गरेको योग्यता होइन। हामी समग्र जातिले सामूहिक रूपमा अनुभव गरेको अनुभवजन्य ज्ञानको सङ्गालो हो। त्यसै कारण लिम्बूले मुन्दुम भन्दा मेरो मुन्दुम भन्दैन, हाम्रो मुन्दुम भन्छ। तामाङले पनि त्यसै भन्ला। व्यक्तिवाचक संज्ञा प्रयोग नगरेर यो हामी बहुवचन लगाएर हाम्रो भन्न थाल्छौँ, किनभने सबैको स्वामित्वको कुरा आयो। एउटाको स्वामित्व, एउटाको कपिराइट भनेको उसले कथेको कवितामा हुन्छ, उसले लेखेको एउटा उपन्यासमा हुन्छ, उसले लेखेको एउटा कथामा पो हुन्छ। तर जातिले सामूहिक रूपमा आर्जन गरेको ज्ञान सबैको हो, हाम्रो हो, मेरो मात्रै होइन भन्ने कुरा छ। र यो अत्यन्त उपयोगी पनि हुँदो रहेछ, किनभने हाम्रो मानिसहरूमा अहिले जस्तो पुस्तकालय थिएन, अहिले जस्तो स्कुल कलेजहरू थिएन। उनीहरूको त एउटा आँखा थियो, अनुभव गर्ने इन्द्रियहरू थिए। हेऱ्यो यो रुखपात कसरी उम्रिन्छ, हेऱ्यो यसमा के फल छ, कति दिनमा औँला भाँच्यो होला, रेखा कोर्दै गयो होला, यति दिन पुगेपछि यसमा त फुल्दो रहेछ, यसमा फल लाग्दो रहेछ, त्यो खाँदाखेरि मिठो हुँदो रहेछ, त्यो खाँदाखेरि मातेर मर्दो रहेछ भन्ने आफ्नै अनुभवले ज्ञान हासिल गर्यो। सानो सानो घर बनाउन थाल्यो होला, त्यसको काठ ल्यायो, लडिहाल्छ घर केही दिन पछाडि, कुन चाहिँ राम्रो त भन्ने कुराहरू खोज्न थाल्यो होला। जस्तो लिम्बूको एउटा मुन्धुममा आउने कथा, घर बनाउनु त्यो रुख ल्याउँछ, बनाउँछ, 6-7 महिनामा त किरा लागेर खत्तम भइहाल्छ, त्यो ल्याउँछ हुँदैन, त्यो ल्याउँछ हुँदैन, अनि अन्तमा सखुवा तल औलमा गएर ल्याउँछ। सखुवा त हामी अग्राख भन्छौँ नि, हत्तपत्त लड्दैन, सखुवाको काठ बलियो हुन्छ भन्ने एउटा धारणा उनीहरूको अनुभवले जाने हो त्यो। अनि वनस्पतिको ज्ञान कस्तो हुन्छ त? एउटालाई त्यसले घर बनाएको हेर्न खुसी भएर जाँदाखेरि उसलाई त जाँड पानी पनि दिँदैन, उनीहरू हर्ष बढाइ गरिरहेछ, ए लाखे भन्छ, पर गएर बोके टिम्बरको एउटा हाँगा ल्याएर त्यो छानामा सिउरी हेर्दाखेरि रिस लाग्यो उसलाई, आरिस लाग्यो, डाह लाग्यो, क्रोध उत्पन्न भयो। पछि हेरेको त 6-7 महिना पछि त्यो घरमा त सबै किरा लागेर त घर त छाना पनि उध्रियो, घर पनि लड्यो। पर टिम्बरको काठ युज गर्दा किरा लाग्छ क्या हो? यो अनुभव त उनीहरूको अनुभव जन्य ज्ञान थियो नि, यसलाई हामीले प्रिजर्भ नगर्ने जस्ता कुराहरू हाम्रो जातीय ज्ञानभित्रका कुराहरू हुन्। यो संसारलाई कसरी हेर्छौँ त? हुन त संसारको धेरै कुरा धेरै जातिसँग मिल्छ, किनभने मानवको उत्पत्ति र बसाइसराई एकै किसिमको छ भन्ने अहिले मानवशास्त्रीहरूको भनाइ छ। अफ्रिकाको कुनै पर्टिकुलर स्थानबाट चाहिँ व्यापक रूपमा कालान्तरमा एसियाका विभिन्न क्षेत्र, त्यस पछाडि अमेरिका र युरोप पुगे भन्ने एउटा सिद्धान्त व्यापक भइरहेछ। त्यसो हुनाले मानव उत्पत्तिको थलो एकै ठाउँ भएपछि पक्कै पनि उनीहरूको कथाको मगरको म जान्दिनँ, तर लिम्बूको हेर्छु, यो ठुला ठुला धर्म हिन्दू धर्म, बौद्ध अथवा यो क्रिस्चियनिटीहरूको यसो हेर्दा उहिले केही पनि थिएन भन्छ, शून्य मात्रै थियो। शून्य भनेको केही होइन, तर थियो नि, एक्जिस्टेड थियो, के थियो? छैन भन्ने कुरा थियो। त्यहीँबाट घाम, जुन, तारा, पृथ्वी चटचट ल्याएर चाहिँ ब्रह्माण्डमा सजाइदिएपछि त अहिले हाम्रो पृथ्वी पनि बन्यो, पृथ्वीमा हामी पछि बन्यौँ। अर्थात् यो कथा धेरैकोमा मिल्छ, यसरी मिल्ने धेरै कुराहरू छ। मगरसँग लिम्बूको मिल्ला, तामाङसँग मिल्ला, तामाङको अर्कोसँग मिल्ला, अर्कोसँग मिल्ला। यसरी यो खोजिकन हामीले बचायौँ, राख्यौँ र कालान्तरमा गएर विभिन्न नेपालका जात जातिका विद्वानहरूले जातिसँग सम्बन्धित ज्ञानहरूको तुलनात्मक अध्ययन गर्यो भने मलाई लाग्छ हाम्रो यस भूखण्डको ज्ञानको पद्धति र प्रणालीले एउटा विश्वलाई नयाँ दृष्टिकोण दिन सक्छ। अन्तमा यति महत्त्वपूर्ण समारोहमा यहाँहरूले मलाई, अब म जस्तो एउटा अल्पज्ञानी नै भन्छु यो क्षेत्रमा बोलाउनु भयो, त्यसको लागि यहाँहरूप्रति, यहाँहरूको उदार मनप्रति हार्दिक कृतज्ञता सहित धन्यवाद ज्ञापन गर्छु। र यस महोत्सवमा यस सङ्गोष्ठी लेख्नु भएको रहेछ, यो महोत्सव जस्तै लाग्यो म, सङ्गोष्ठीमा भाग लिनुहुने, पेपर प्रेजेन्ट गर्नुहुने सबै विद्वान विदुषीहरूले एक आफ्ना विद्वता सबैसँग समान हिसाबले बाँडीचुँडी गर्नेछन्, जसले मगर समुदाय मात्रै होइन, मगर इतर समुदायहरू तामाङ, लिम्बू, राई आदि सबै छौँ, अथवा नेपालको वर्तमान शब्दावलीमा भन्दा आदिवासी जनजाति समुदायमा ठुलो लाभ पुर्याउनेछ भन्ने विश्वास मलाई छ। यति भनेर यो सङ्गोष्ठीको हार्दिक सफलताको हार्दिक कामना गर्छु र बिदा हुन्छु। नमस्कार।